सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी स्वागत गर्दछौँ। आज हामी खेल विश्लेषण लिएर आएका छौँ। विशेष गरी अहिले बङ्गलादेश विरुद्ध चाहिँ नि जुन लिगको अन्तिम खेलमा चाहिँ नि साफ U20 महिला साफ चाहिँ जितेको खण्डमा नेपाल च्याम्पियन बन्ने भन्ने कुराहरू अहिले बहसमा सतहमा आइरहेको छ। र खास गरी अहिले बङ्गलादेशमा चाहिँ नि साफ चाहिँ नि 20 हैन यु 20को चाहिँ नि च्याम्पियनसिपको लागि तीव्र रूपमा चाहिँ नि भिडन्त चलिरहेको छ। र यसमा चाहिँ नेपालले प्राय उसको सबै गेम चाहिँ जित्दै आइरहेको छ। खास गरी बङ्गलादेशसँग चाहिँ 3-2 को गोलको अन्तरले एउटा गेम उसले पराजित भएको छ र बाँकी श्रीलङ्का, भुटान, नेपाल अनि बङ्गलादेश चारवटा देश को बीचमा बङ्गलादेशमा अहिले जारी चाहिँ नि साफ च्याम्पियनसिप हैन, महिला साफ च्याम्पियनसिप अन्तिम चाहिँ नि दुई खेल बाँकी नै छन्। र त्यो दुई खेल भनेको अब श्रीलङ्का र भुटानको को तेस्रो हुने भन्ने कुरामा लगभग भुटान तेस्रो हुने चाहिँ नै पक्का नै देखिएको छ। र त्यसै गरी नेपाल र बङ्गलादेशबीच साफ च्याम्पियनसिपको लागि पनि कडा भिडन्त हुँदैछ। र यसको आयोजक चाहिँ बङ्गलादेश चाहिँ हो र बङ्गलादेशमा चाहिँ आयोजक बङ्गलादेश, नेपाल, श्रीलङ्का र भुटान गरी चार टोलीबीच भएको प्रतिस्पर्धामा चाहिँ डबल राउन्ड रोबिन लिगको आधारमा चाहिँ सञ्चालन भइरहेको छ, जसमा सबै चार टोलीले जुन छ अन्तिम खेल एक खेल खेल्न बाँकी छन्। र नेपालले चाहिँ नि आफ्नो खेलमा चाहिँ नि दम कडा देखाइरहेको छ। र खास गरी यो नेपाल र जुन किसिमले नेपालले चाहिँ श्रीलङ्का विरुद्धमा हैन दुवै उसको डबल रोबिन राउन्डमा खेलाएको गेममा दुवै गेममा उसले 7 गोल गरेको छ हैन, 7 गोल 7 गोल दुईटै म्याचमा। त्यसै गरी भुटानलाई सुरुमा 6-1 को अन्तरमा हराएको थियो भनेपछि दोस्रो गेममा चाहिँ भुटानलाई 8 गोलको अन्तरमा, 0 को विरुद्ध 8 गोलको अन्तरमा चाहिँ हराएको छ। र अब बङ्गलादेशसँग भएको गेम चाहिँ एकदम प्रतिस्पर्धात्मक भएको थियो र खासमा हाफ हुनुभन्दा अगाडिसम्म बङ्गलादेश 2 गोलले अगाडि थियो र हाफपछि चाहिँ त्यहाँ हाम्रो सिमरन राई र अर्को एकजना नेपालको खेलाडी सिमरन राई र बङ्गलादेशकै कुसुम रानी समथिङ एउटा नाम भएको खेलाडीबीच कपाल तानातान लुछालुच झगडा परेको कारण दुवैजनाले रेड कार्ड पाएका थिए। त्यसपछि नेपालले 2 गोल फर्काएर बराबरीमा ल्याएको थियो र खेलको अन्तिम मिनेटमा बङ्गलादेशले पहिलो गेममा चाहिँ 1 गोल हालेर ऊ विजय भएको थियो। र अब भोलि हुने गेममा चाहिँ बङ्गलादेशलाई नेपालले कम्तीमा पनि 1 गोल हालेर जित्नै पर्ने हुन्छ। बङ्गलादेश भनेपछि बराबर चाहिँ भयो भने हैन चाहिँ पनि ऊ साफ जित्ने छ। तर गोल अन्तरमा चाहिँ बङ्गलादेशभन्दा नेपाल धेरै अगाडि भएको छ। त्यसकारण नेपालले 1 गोल हालेर भए पनि गेम मात्रै जित्यो भने पनि चाहिँ नि नेपालले जित्छ, तर ड्र भयो भने चाहिँ नेपाल जित्दैन। त्यसले गर्दाखेरि भोलिको जसरी सोमबार चाहिँ भोलिको सोमबार नेपाली समयअनुसार 6:30 बजे है नेपाली समयअनुसार चाहिँ त्यो विजेताको लागि चाहिँ यो खेल हुँदैछ बङ्गलादेशमा र यसको निम्ति चाहिँ नेपालले जित्नै पर्नेछ। र नेपालमा जित्ने केपेबल खेलाडीहरू पनि छन्। अहिले पूर्णिमा राई एकदम जसलाई चाहिँ अस्ति भुटान विरुद्धको गेममा दुईवटा ह्याट्रिक हाने उनले हैन, भुटान विरुद्धमा को गेममा दुईवटा ह्याट्रिक उनले हाने र त्यसले गर्दाखेरि यो दुई ह्याट्रिक हैन 6 गोल, दुई उसले एक ह्याट्रिक हान्यो, उसले अर्कोले मिनाले एक ह्याट्रिक हान्यो, उता पूर्णिमाले पनि एक ह्याट्रिक हान्दाखेरि 6 गोल भयो। अर्को दुईजनाले ह्याट्रिक हाने हैन। त्यसले गर्दाखेरि अब यो स्ट्राइकरहरू चाहिँ एकदम फर्ममा छ नेपालको, जस्तै मिना देवा अनि त्यसै गरी पूर्णिमा राई, सेनु परियार, लगायतका अन्य थुप्रै खेलाडीहरू छन् हैन। त्यहाँ एकदम त्यो मिडफिल्डरहरूमा पनि ठिकै छ, तर मिडफिल्डरमा चाहिँ अलिकति बलहरू होल्डिङ गरेर खेल्नुपर्ने हैन, अनि विपक्षीलाई चाहिँ बल छुन नदिनुपर्ने स्थिति देखिएको छ। र हाम्रो नेपालको टिममा चाहिँ अलिकति कमजोर देखिएको भने चाहिँ डिफेन्स लाइनमा चाहिँ अलिकति कमजोर देखिन्छ। तर श्रीलङ्का र भुटानले त त्यस्तो गोल हान्न सकेन। भुटानले सुरुमा एक गोल हाने के अरे, तर श्रीलङ्काले चाहिँ एक गोल पनि हानेन। तर बङ्गलादेशले चाहिँ फर्स्ट हाफमै यति छिटो एकैछिनमा गोल चाहिँ उनीहरूले हाने। त्यसले गर्दाखेरि अब नेपालको डिफेन्स लाइनमा चाहिँ अलिकति मात्रै भए पनि धेरै सुधार गर्नुपर्ने देखिन्छ। र की स्ट्राइकरहरूलाई होइन त्यो एउटा 1 to 1 एउटा उसमा चाहिँ राख्नुपर्ने र कभर गर्नुपर्ने, त्यो अब उनीहरूको स्ट्राइकरलाई चाहिँ कभर गरिसकेपछि उनीहरू त गोल हान्न सक्दैन नि त हैन। अब कहाँ कहाँ छ खेलाडीहरूलाई चेक गर्नु पऱ्यो नि त, 1 to 1 check गर्नु पऱ्यो। तर हाम्रो नेपालको खेलाडीले त्यही 1 to 1 check नगरेकै कारण त्यही भएर अस्ति बङ्गलादेशले अन्तिम समयमा पनि गोल गरेर उसले एक गोलले जितेको हो। र अलिकति सायद ठाउँको कारणले पनि हो कि के को कारणले हो हैन, श्रीलङ्का भुटानको खेलाडी श्रीलङ्काको किपरहरू पनि गोल हान्दा भुइँमा बल हालेर हान्दाखेरि चिप्लेर लडेर नेपालको पनि त्यस्तै भएको थियो हिजो भुटानसँगको गेममा। उसले किपरले बल समातेर बल भुइँमा राखेर उसले फ्री किक हानिराखेको थियो, हान्दाखेरि चिप्लेर प्लुङ्गै लड्यो, बल त नजिकै आयो। अपोनेन्टको टिममा भुटानले हान्दाखेरि झन्डै नै गोल भएको थियो, तर तिनीहरूले गोल गर्न सकेनन् हैन, तिनीहरूले गोल गर्न सकेनन्, त्यही चाहिँ हो। नत्र भने हिजो भुटानले पनि एकदम चान्सेसहरू चाहिँ क्रिएट गरिरहेको थियो। तर अब बङ्गलादेशको चाहिँ अब अलिकति स्ट्राइकरहरू तगडा छन् र जुन रेड कार्ड पाएर गएका कुसुम रानी समथिङ एउटा खेलाडी पनि फर्किँदैछन् अब नेपालको गेममा। नेपालको गेममा पहिले पनि उनले गोल हानेका हुन् र अब आउने गेममा चाहिँ उनी फर्किँदाखेरि अलिकति किनभने बङ्गलादेशको स्ट्राइकिङ त्यो पोजिसन चाहिँ एकदम हुन्छ नि, त्यो फरवार्डको त्यो पोजिसन चाहिँ एकदम स्ट्रङ नै देखिन्छ। त्यसरी नेपालले चाहिँ त्यो डिफेन्स लाइनले चाहिँ नेपालले अलिकति 1 to 1 check गर्ने अथवा कसरी त्यो मेन स्ट्राइकरहरूलाई चाहिँ कभर गर्ने भन्ने हिसाबले खेल्न पर्ने देखिन्छ। किनभने उनीहरूलाई त्यो फ्री छोडिदियो भने त गोल हान्ने नै हो। र हाम्रो नेपालको खेलाडीले अस्तिको कतिपय स्थितिमा चाहिँ उनीहरूलाई फ्री छोडिदिएको कारण उनीहरूले चान्सेसहरू क्रिएट गरेर गोल गरेको हो। र हाम्रो डिफेन्स लाइनका चाहिँ खेलाडीहरू चाहिँ सुझबुझ नभएको अथवा उनीहरूलाई 1 to 1 check पनि नगरेको र उनीहरू चाहिँ अलिकति फ्री छोडिदिएको कारण उनीहरूले चाहिँ गोल हानेछन्। तर नेपालको फरवार्ड लाइन चाहिँ त्यति अब त्यस्तो समस्या छैन, किनभने उनीहरूले चान्स पायो भने गोल ठोकि नै हाल्छ हैन। मिना देवा र त्यो पूर्णिमा राई एकदम सशक्त ढङ्गमा चाहिँ अहिले आइरहेका छन् हैन। भविष्यका साम्बा हैन भनेर पनि अब सामाजिक सञ्जालमा चर्चा गरिएका छन्। उदाउँदो चाहिँ नि अब फुटबलका महिला चाहिँ उदयमान खेलाडीहरू भनेर। र भोलिका दिन 36 बजेको साँझमा नेपाली टाइम अनुसार जुन किसिमले बङ्गलादेश भर्सेस नेपालको फाइनल गेम हुँदैछ र नेपालले चाहिँ जित्नै पर्ने हुन्छ, त्यसको लागि अब कोचले रणनीतिक ढङ्गले अब खेलाडीहरूलाई निर्देशन दिन सक्नु पर्यो र त्यो गर्दाखेरि चाहिँ स्पेसली त्यो डिफेन्स लाइनका डिफेन्डरहरूलाई हैन कसरी चाहिँ हुन्छ नि त्यो उनीहरूको स्ट्राइकरलाई कसरी चाहिँ गोल गर्दाखेरि रोक्ने भन्ने कुराहरू हो। र साथसाथै अब डिफेन्डर मिडफिल्डरहरूले चाहिँ अब हाम्रा स्ट्राइकरहरू हैन जस्तै अब कति छ नि हैन त्यहाँ विशेष गरी अब सानो परियारदेखि लिएर अब त्यो कति चर्चामा आएको, बढी चर्चामा आएको चाहिँ पूर्णिमा राई र मिना देवा, उनीहरूले पक्कै पनि हाम्रो हुन त धेरैले नै प्राय गोल गरिरहेछ नेपालको तर्फबाट, तर मेन चाहिँ उनीहरूले पक्कै पनि पूर्णिमा र मिना देवालाई चाहिँ उनीहरूले रोक्ने रणनीतिमा नै जान्छन् तिनीहरूको डिफेन्डरहरू। कोचले त्यो चाहिँ खेल पक्कै पनि हेरेको होला। र अब त्यो हिसाबले नेपाली टिमले चाहिँ हैन वा यदि कम्बाइन गरेर खेल्यो भने भोलिका दिन नेपालले जित्ने पक्का छ हैन। उनीहरूको स्ट्राइकरलाई रोक्ने अनि हाम्रो नेपाली चाहिँ स्ट्राइकरलाई चाहिँ मिडफिल्डरले चाहिँ बलहरू आफैले होल्ड गर्ने, अपोनेन्टलाई छुन नदिने, एटलिस्ट हैन वान प्रायः जसो 1 to 1 pass हुन्छ नि, सर्ट पासेसहरू खेल्ने, बल होल्डिङ गर्ने अनि साथसाथै फरवर्डलाई चाहिँ बल प्रोभाइड गरिदिने हैन स्ट्राइकरहरूलाई। त्यसो गर्यो भने नेपालले अर्ली हुन्छ नि, अर्ली उसमा नै गेममा नै एट्याकिङमा जाने, आफ्नो डिफेन्डिङ हुन्छ नि त्यो डिफेन्सलाई चाहिँ पनि मजबुत बनाउने हैन। त्यो कुरा किपरले पनि अलिकति त्यो चिप्लने के के स्थिति देखिन्छ प्राय त्यहाँनिर, त्यस्तो चिप्लने समस्याबाट मुक्त हुनको निम्ति त्यसलाई अलिक केयर गर्नु पर्यो। आफ्नो क्षेत्रमा मात्रै बल राखिहाल्दाखेरि अपोनेन्टले चान्सेसहरू क्रिएट गर्छ र गोल गर्न सम्भावना हुन्छ भन्ने कुरा पनि देखिएको छ प्रिभियस गेमहरूले। अल the best हाम्रो नेपाली महिला दिदीबहिनीहरूलाई हैन, उहाँहरूले बडो राम्रो खेलिरहनु भएको छ र स्ट्राइकरहरूले जमेर गोल हान्नु भएको छ र नेपालको टिमले यति चाहिँ धेरै चाहिने भनौँ न धेरै गोलहरू हान्नु भएको छ। र भोलि बङ्गलादेश भर्सेस नेपालको साफ U20मा नेपालको विजय चाहिँ पक्का, यदि नेपालले सुझबुझ ढङ्गले खेल्यो भने पक्का देखिन्छ। यसो भन्दै all the best for Nepal team भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।